दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको क्रेज झन पछि झन बढ्दै गएको छ। रूपन्देहीका चोक र चौतरामा राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष नेताहरू पुगेका छन्। रवि लामिछानेलाई जेलमा राखेको स्थान रूपन्देहीमा दर्शक महानुभावहरू उपनिर्वाचन हुँदैछ। रवि लामिछानेलाई अपराधीहरूले जेलमा हालेका छन्। हो दर्शक महानुभावहरू, यति बेला कानुनको सहारा लिएर सरकारलाई दर्शक महानुभावहरू सरकारले रवि लामिछानेलाई फसाएको भनेर रासपाका शीर्ष नेताहरूले बताएका छन्। दर्शक महानुभावहरू, अदालत पनि अदालतमाथि राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको छैन, तर नेतामाथि प्रशासनमाथि आरोप राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ। यसैबीच रवि लामिछानेलाई थुन्नेको नतिजा ठूला दलले अब छिट्टै भोग्ने छन् भन्दै डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। यसबारे विशेष रिपोर्ट छ। दर्शक पनि यता कुलिङ अफ पिरियडमा प्रचण्डलाई छानबिनको दायरामा ल्याउनु पर्ने योगेश कुमार भट्टराईले बताएका छन्। यता भने दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई समातेर कुलिङ अफ पिरियड लगायतका छानबिन गर्नुपर्ने हिजो मात्रै बोलेका थिए। त्यसको जवाफमा योगेश कुमार भट्टराईले कडा चेतावनी दिएका हुन्। यता अख्तियार प्रमुख राईमाथि संसदमा प्रश्न उठेको छ। पदमा बस्न अयोग्य भएको भन्ने आरोप छ। उनले भ्रष्टाचार गरे भन्ने दर्शक महानुभावहरू गम्भीर आरोप लागेको छ। घुसिया मन्त्री कटघरामा रहे तापनि कति मन्त्री बचे त? राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठ अख्तियारको कटघरामा पुगे, तर गुप्ताले नै पेलेका अर्का मन्त्री कहिले अख्तियारमा पेलिँदैछन्, उनलाई शक्तिशाली संयन्त्रले कहिलेसम्म बचाउला त्यो भने देख्न बाँकी छ। दर्शकबिन यता भने लोड सेडिङ सुरु भइसकेको छ। अपराधीहरूले कुलमान घिसिङलाई निकै ठुलो षड्यन्त्र गरेर हटाएपछि लोड सेडिङ चितवनबाट सुरु भएको छ भनेर यति बेला सामाजिक सञ्जालमा चर्को विरोध सरकारको भइराखेको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, एकपछि अर्को गर्दै भ्रष्टाचार काण्डमा नागरिक उन्मुक्ति पार्टीका नेताहरू परेका छन्। तर दर्शक महानुभावहरू, यता निर्मला पन्तको बलात्कारपछिको हत्या 7 वर्ष पुगेको छ। सबैले वचन दिए तर कसैले पनि निर्मला पन्तलाई न्याय दिन सकेनन्। दर्शक महानुभावहरू, राज्य कोषमा मन्त्रीका स्वकीय सचिवहरूको रजगज देखिएको छ। प्रधानमन्त्री र मन्त्रीका स्वकीय सचिवको तलबमै मासिक मात्रै 63 लाख जान्छ। दर्शक महानुभावहरू, मात्र तलबमा उनीहरूको भत्ता सत्तामा के के होला त, यसबारे विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, कुलिङ अफ पिरियडमा छानबिन कुलिङ अफ पिरियड सम्बन्धी छलछाममा प्रधानमन्त्रीले सम्पूर्ण जिम्मेवारी लिनुपर्दछ र उनलाई पक्राउ गरेर कटघरामा ल्याउनु पर्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। यता विद्यादेवी भण्डारीले देशकै अभिभावक बन्नुको सट्टा पार्टीको अध्यक्षमा आँखा गाडेकाले निर्मम निर्णय लिनु परेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। ठूला ठूला आँधीबेरी र तुफानहरू सामना गरेर आएका हौँ, यो सानो हावाको झोकमा अल्मलिनुभन्दा एकबद्ध भएर लाग्नुहोस् भन्दै नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताए। पछिल्लो समय पार्टीमा जबरजस्त देखाइएको हावाको झोकमा पनि नलाग्ने पार्टी निर्माणमा एकबद्ध हुन उनले निर्देशन दिए। विशेष गरी दर्शक महानुभावहरू, कर्णाली प्रदेशका केन्द्रीय सदस्यहरूलाई सामूहिक भेट गर्दै ओलीले भर्खरै सकिएको केन्द्रीय कमिटी बैठकमा कर्णालीको एकबद्ध सन्देश प्रवाहमा धन्यवाद समेत दिएका थिए। कर्णाली प्रदेशका शीर्ष नेताहरू समेत प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध खिलाफ हुँदा दर्शक महानुभावहरू केपी शर्मा ओलीले कर्णाली प्रदेशका नेतृत्व तहहरूलाई बोलाएर यस्तो सन्देश दिएका छन्। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले निजामती सेवाको गठन, सञ्चालन र सेवामा शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा कुलिङ अफ पिरियडका बारेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यी र यस्ता समाचारहरूबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? घुसिया मन्त्रीहरू बच्छन्, देशमा लोड सेडिङ सुरु हुन्छ, निर्मला पन्तले न्याय पाउँदैनन्, राज्यकोषमा मन्त्रीहरूका स्वकीय सचिवले रजगज गर्दै दर्शक महानुभावहरू महिनाको तलबमै 63 लाख रुपियाँ सकिन्छ।
प्रतिक्रिया दिनुहोला। दर्शकबिन, एक अर्काले खुल्लम खुला भ्रष्टाचारी नेताहरूले आरोप लगाउँछन्, यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यति बेला देशमा प्रधानमन्त्री, मन्त्री, मन्त्रीका स्वकीय सचिवहरू, सांसद तिनीहरूलाई तलब बाँड्दा बाँड्दै देश कङ्गाल हुन थालेको भनेर कतिपय ठाउँमा आवाजहरू उठ्ने गरेका छन्। ती आवाजहरू दर्शक महानुभावहरू यति बेला सत्य हुँदै गएका छन्। भ्रष्टाचार पनि तिनै नेताहरूले गर्ने, आफ्नालाई पनि तिनै नेताहरूले पोस्ने हो। दर्शक महानुभावहरू, यति बेला प्रधानमन्त्री र मन्त्रीका स्वकीय सचिवको तलबमै मासिक 63 लाख रुपियाँ खर्च भएको खुलासा भएको छ। त्यो पनि निकै ठुला ठुला मन्त्री मात्रैको गन्ने हो भने यस्तो, अझ तलका हेर्ने हो भने त दर्शक महानुभावहरू अरबौं रुपियाँ खर्च भएको देखिएको छ। प्रधानमन्त्री र मन्त्रीका 200 स्वकीय सचिव नियम बिनै नियुक्ति दिन्छन्। सवारी सुविधाका लागि विभिन्न निकायका गाडी दुरुपयोग समेत गरेको देखिएको छ। आर्थिक मितव्ययिता कायम गर्ने सरकारको नीति छ, तर ठिक स्थिति भने उल्टो देखिएको छ। राज्यकोषमा प्रधानमन्त्री र मन्त्रीले मात्रै दुरुपयोग गरेका छैनन्, तिनका सचिवालयहरूले पनि रजगजमा पनि उस्तै देखिएको छ। निश्चित मापदण्ड र औपचारिक प्रक्रिया बिना आफन्त, पार्टीका कार्यकर्ता र विश्वासपात्रलाई सचिवालय स्वकीय र निजीमा राखेर राज्यकोषको दोहन चलिरहेको छ। नेपाली जनताहरू टुलु टुलु हेरेर बसेका छन्। कानुन त मन्त्रीहरूलाई स्वकीय सचिवालयमा निजामती सेवाअन्तर्गत नियुक्त भएका कर्मचारीको सुविधा दिने व्यवस्था छ। मन्त्रीको निजी तथा राजनीतिक भेटघाटलाई सहजीकरण गर्ने उद्देश्यले मन्त्री निवासमै सीमित रहने गरी मन्त्री परिषदबाट दरबन्दी स्वीकृत गराई स्वकीय सचिवालयको पनि व्यवस्था गरिएको छ। तर कैयौँ मन्त्रीले तोकिएको भन्दा बढी कर्मचारी राखेका छन्। उनीहरूले मन्त्रालयमै बसेर अनागृत पहुँच राख्नेदेखि नियमले दिँदै नदिएको सुविधा लिएर आर्थिक दुरुपयोग गरिरहेका छन्। हाल प्रधानमन्त्री केपी शर्मा ओलीसहित मन्त्रीका स्वकीय सचिवालयमा कम्तीमा 200 कर्मचारी कार्यरत छन्। 8 मन्त्रीले तोकिए भन्दा बढी कर्मचारी राखेका छन्। 29 भदौ 2068 मन्त्रिपरिषद बैठकले स्वकीय सचिवालयमा प्रधानमन्त्रीलाई 34, उपप्रधानमन्त्रीलाई 8 र मन्त्री तथा राज्यमन्त्रीलाई 7-7 कर्मचारी राख्ने सुविधा स्वीकृत गरेको थियो। तर प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयले यस्तो कर्मचारीको दरबन्दी सङ्ख्या बढाएर 41 पुर्याएको छ। दर्शक महानुभावहरू, भएन त देशमा लाज मर्दो। यति बेला नेपाली जनताहरू लोड सेडिङ खेप्न बाध्य छन्। दर्शक महानुभावहरू, यता ऊर्जा मन्त्रीका 11 जना स्वकीय सचिव छन्। प्रकाशमान सिंह का 10 जना स्वकीय सचिव छन्। विष्णु पौडेलका 9 जना, रमेश लेखकका पनि 9 जना, प्रदीप यादव खानेपानी मन्त्रीका 9 जना, बद्री पाण्डे पर्यटन मन्त्रीका 9 जना, दामोदर भण्डारी उद्योग मन्त्रीका 8 जना, आर्जु राणा देउबा परराष्ट्र मन्त्रालयका पनि दर्शक महानुभावहरू 8 जना स्वकीय सचिव छन्। देश अनि उँभो कसरी लाग्छ दर्शक महानुभावहरू? यी नेताहरूलाई पोस्दा पोस्दै नेपाली जनताहरूको हाड छाला सकिने भयो। तपाईहरूलाई यो लाग्छ भने यस लेख्नुहोला। दर्शक महानुभावहरू, यति बेला हुँदा खाँदाका कुलमान घिसिङलाई हटाएर प्रधानमन्त्री केपी शर्मा ओलीले चर्को विवादका बीच कुलमान घिसिङलाई हटाएर आफ्ना साला भनेर आरोप लागिरहेका हितेन्द्र देव शाक्यलाई नियुक्ति गरेपछि अब लोड सेडिङ कागजमा पनि सुरु भएको छ। अघोषित लोड सेडिङ त दर्शक महानुभावहरू सुरु भइसकेको थियो। कुलमान घिसिङ।